गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ,
मनोविज्ञान कस्तो छ?
ठिक छ, एकदमै ठिक छ।
राम्रो छ है? रवि छुटे डा भयो होला, एक दिन पनि मासु भात खान्छु भन्नुभएको थियो।
अब हामी के बुझ्छौँ, गलत के बुझ्छौँ भन्दा नि, कारागार चलान गर्दा मात्रै त्यो अपराधी हो, बाहिर हुँदाखेरि चाहिँ अपराध होइन भन्छौँ क्या हामी,
यो त यस्तो हो, यो त तपाईँको के भन्छ यसलाई जस्टिफिकेसन भन्छन्। तर रवि भित्रै बसेको हेर्न चाहने क्या, त्यो दोषी भए पनि निर्दोष भए पनि धरौटी बुझाए पनि नबुझाए पनि तर भित्रै बसेको हेर्न चाहने चाहिँ ठुलो जमात थियो क्या।
होइन। अनि रवि बरु भित्र बस्दाखेरि बरु उनको हाई हाई थियो, बाहिर बस्दाखेरि गुपचुप छन्। हेर्नुहोस् त, पोखरातिर गए चुप पुरै, अब यता काठमाडौँ आउनु भएन, राति नै हिजो फाँड हान्दैछन् पोखरातिर।
हो र? हो र भने?
ल पोखरा गए त हिजो राति 11 बजे होइन, बाहिर निस्किसक्नु छैन।
ए
अब बिस्तारै बिस्तारै लाखबाट करोड क्लबतिर लागे उनी,
के करोड क्लब भने?
धरौटी करोडमा करोड क्लब, करोड क्लब।
ए 1 करोड।
अनि तपाईँलाई ठट्टा जस्तो लाग्ला। अनि तिन तिनवटा अदालतले पहिलो दृष्टिमै अपराध अथवा अनियमितता गरेको छैन भन्ने नदेखिएकोले भनेर तिनवटा अदालतले भनिसक्यो, त्यो एउटा अदालतले हो र
बुझेँ मैले, प्रथम दृष्टिमै बेकसुर छन् भन्ने भन्न के भन्छ, प्राप्त प्रमाणका आधारमा बेकसुर रहेछन् भन्न सक्ने ठाउँ छैन भनेको छ।
हो छैन भन्ने भयो।
अनि फेरि बेकसुरलाई धरौटीमा किन छोड्या त भने सर, तपाईँले एक दिन पनि मासु भात खान पाउनुहुन्थ्यो क्या?
अनि त्यति मात्र हो र, रूपन्देहीले त तपाईँको सम्पत्ति नै रोका हानिदियो।
के रविको?
सुन्नु, समाचार हेर्नुहुन्न कि के हो तपाईँ?
मैले हेरेन, मैले केही हेरेको छैन, बिजी बिजी भएको थिएँ।
ल रोका हानिदियो त सबै, ब्याङ्क स्याङ्क जग्गा सग्गा बिक्री वितरण सबै
जग्गा त उनको नाममा केही पनि छैन, अब त्यही ब्याङ्कमा भएको 4 लाख रुपियाँ, कति 4 कि 7 लाख त्यही त हो, त्यही रोका भएछ।
मात्रै भएछ त।
ए जग्गा त त्यही भक्तपुरको जग्गा होला।
अनि त्यस्तो गर्थ्यो होला। अनि त्यो नदेखेको भए त्यस्तो गर्थ्यो होला र?
ए रोका नै हानिदियो।
हानिदियो त। हेर्नुहोस् है,
फेरि त्यो 14 करोड ठग्ने त्यो अञ्जला कोइरालाको चाहिँ फेरि हानेन है।
अब खै त्यहाँ के यो चाहिँ साङ्गठनिकको भर हो नि त,
अनि त्यो क्रिप्टो करेन्सीवाला त्यो उसको नि धनराज गुरुङको त फेरि केही पनि यहाँ गरेनछन् है।
होइन? गर्छ होला, अब गर्छ होला, फेरि अरूतिर डाइभर्ट नगर्नु न तपाईँ। रवि के हो अर्कैको विषयमा बहस गरौँ होइन, तपाईँ अरूलाई देखाउने के
त्यही त, रविलाई बरु होइन, रविलाई बरु जेल हाल्दै भए नि पूर्वपक्षको लागि जेल चलान भन्ने शब्द सुन्न पाएको भए तपाईँका कानले नि कति पवित्र महसुस गर्थ्यो होला, कति शान्त हुन्थ्यो होला होइन।
होइन होइन,
तपाईँ कति एक दिन त तपाईँ आमा याङ्री पुगिसक्नु हुन्थ्यो होला तपाईँ त्यो डाँडामा।
त्यो तपाईँको चाहिँ के हो भन्दाखेरि नि अरूलाई देखाउने कि, यता रविको कुरा भइरहेछ, अर्कोलाई देखाउने। मैले एउटा टिकटकमा के सुनेको थिएँ कि, मैले ठ्याक्कै बिर्सेँ, ठ्याक्कै त्यही त प्रसङ्ग त जोडिन्थ्यो, तर खैर। अब रूपन्देहीको पनि तपाईँले आदेश त सुनिहाल्नुभयो होला, पैसा त आएकै रहेछ, रवि जस उनले ऊ नगरे पनि उनको नाममा त आएको हो। त्यो रवि लामिछाने म होइन, अर्कै रवि लामिछाने हो भन्छन्, हेर्नुहोस् है। अनि जो अध्यक्ष हो, सहकारी अध्यक्ष यही नै हो नि रवि लामिछाने, यसलाई नै पठाएको, यसकै। अनि त्यो गोर्खा मिडियामा त अर्को रवि लामिछाने छैन, त्यो पैसा त गोर्खामै गएको
ए त्यो ए सहकारीका अध्यक्षले भन्यो त्यो कुरा?
अनि बयानमा त्यो आएन, त्यही त आधार छ नि त त्यहाँ।
ए होइन, त्यो पढेर नि खासै उ लागेन क्या मलाई।
तपाईँ सबै पढ्नु हुँदो रहेछ होइन। उनले के भने भन्दाखेरि रूपन्देहीमा पहिले प्रहरीले चाहिँ अनुसन्धानमा के गरेको थियो भन्दा,
मैले पढेँ क्या त्यो पढ्न त, मैले सुन्नु, मैले सुरुमा पोखराको पढेँ होइन, पोखराको पढे पछाडि नि मेरो मनमा उठेको प्रश्न मैले पटक पटक भने, पोखराको आदेशमा के छ भने जीबी राईको स्ट्यान्डर्ड चार्टर्ड बैङ्क को खातामा आएको पैसा सूर्यदर्शन सहकारीबाट जीबी राईको स्ट्यान्डर्ड चार्टर्ड बैङ्कको खातामा आएको पैसा रवि लामिछानेको ग्लोबल आइएमईको खातामा गएको देखिएको हुँदा अनि रवि लामिछानेकोबाट फेरि गोर्खा मिडियाकोमा गएको हुँदाखेरि चाहिँ उनलाई अहिले नै बेकसुर भन्न नसकिनेछ होइन।
हजुर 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 हो, स्रोत त्यही हो भने हो, स्रोत त्यही हो, स्रोत त्यही भने हो नि त।
स्रोत त्यही हो भन्न खोजे हो। अनि मैले तपाईँलाई पटक पटक के भने भने जीबी राईको स्ट्यान्डर्ड चार्टरको ब्याङ्क खाताबाट पैसा लिएर जाने अन्य व्यक्ति पनि त सहकारीकै पैसा अपचलनमा समावेश छन्, यो त मान्नुहुन्छ तपाईँ? जीबीले पैसा कहाँबाट कमाए? सहकारी चोरेर कमाए, ठगेर कमाए, यो त मान्नुहुन्छ तपाईँ? जीबीले जसलाई चेक काटेर दिएका छन् ती सबै सहकारी ठग हुन्, अब त मानिन्छ, प्रमाणित हो। जीबी राईको खाता चाहिँ किन सार्वजनिक गरिँदैन ए बाबा?
होइन, आउँदैछ बाबा, आउँदैछ। यहाँ सोमेरीको चाहिँ तपाईँको कम्पनी सबै उ गरिदिइसक्यो, सुन्नुभयो? यो पनि समाचार सुन्नुभयो होला नि।
के गर्यो रे?
सुमेरीको जति जति लगानी थियो नि त्यहाँ पनि सबै उ गरिदियो त।
हामीले चिच्याउँदा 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 के, किनभने सुमेरु सहकारीको पनि कतिवटा लगानी छ, अहिले पनि चलिरहेछ।
जीव त हुँदै त हुँदै रहेछ नि त। होइन,
सिबी लामाको कतिवटा कम्पनी छ, अहिले पनि चलिरहेछ।
क्रमशः हुँदैछ के, भात पाक्न पनि आधी घन्टा लाग्छ के, उहाँलाई थाहा छ कति कति आधी घन्टा लाग्छ होला भात पाक्न के, कति 15-20 मिनट त लाग्छ होला, सिटी स्या स्या गर्नु त लाग्छ नि त।
भरत के अरे उसको इच्छा तामाङको कतिवटा कम्पनी अहिले सञ्चालन छ। लाग्दैन अहिले त छिटो हुन्छ। तपाईँ पकाउनुहुन्न र?
त्यो र जे कुराको पनि टाइम लाग्छ के, भइराखेको छ त।
पकाउनुहुन्न त भात? तपाईँ अनि भात पकाउनुहुन्न तपाईँ? अनि भात चाहिँ कसले पकाउँछ भन्नु तपाईँलाई भात
सुमेरीको कुरा भइराखेको छ, अर्को अर्को कुरा भइरहेछ।
होइन तपाईँ नछल्नु न, तपाईँ भात चाहिँ कसले पकाउनु?
अब होइन, छोडिदियो कि जोडिदियो कि होइन, सिटी होइन, केमा पकाउने भन्ने कुरा, दाउरामा पकाउने हो कि ग्यासमा पकाउने हो कि सिटी उसमा राइस कुकरमा पकाउने हो कि, त्यो अनुसार समय लाग्ने हो के।
तपाईँलाई भात पकाउने थाहा रहन्छ भनेपछि कति मिनटमा भात पाक्दो रहेछ भन्ने थाहा रहन्छ होइन? पोल खुल्यो है सर, पोल खुल्यो।
अब हाम्रो सरकारले चाहिँ के गर्छ भन्दा दाउरा बालेर पकाउँछ क्या, त्यही भएर आधी घन्टा भने मैले कुरो बुझ्नुभयो नि।
होइन पोल चाहिँ खुल्यो।
बिस्तारै अर्ग्यानिक हुन्छ नि त, जे गर्छ अर्ग्यानिक नै गर्ने भन्छ क्या राज्यले, त्यही भएर ढिलो भएको हो, ढुक्क हुनुहोस् होइन।
हो र?
अब अघि हामीले के भन्दै थियौँ भन्दाखेरि त्यहाँको अध्यक्षले, सहकारीको अध्यक्षले भन्छन् रवि लामीकै नाममा चाहिँ ऋण ऊ भएको
अनि सहकारीको अध्यक्षलाई फोन गरेर चाहिँ रवि लामिछानेले पैसा मागेर रहेछ कि के?
होइन, त्यो त अब के के गरे, तर पैसा गएको चाहिँ हो भन्ने कुरा, पैसा गएको भन्ने कुरा
अनि त्यो के होइन पैसा अनि किन हालेको त अध्यक्षले? त्यो हाल्नु इलिगल हो भन्ने उनलाई थाहा थियो कि थिएन?
थाहा थियो।
थाहा थियो कि थिएन?
त्यही भएर ऊ पनि पऱ्यो नि त, तिनीहरू पनि त पऱ्यो।
होइन सहकारीको जस्तो मैले पनि दुई तिनवटा सहकारीको अध्यक्षलाई चिनेको छु, नम्बर यहाँ छ, ल तपाईँ र म फोन गरौँ, हामीलाई हालिदिनुहोस् त भनौँ त।
हालिदिँदैनन्। हो, त्यही भएर त यो साङ्गठनिक अपराध भनेको बुझ्नुभयो नि त। साङ्गठनिक अपराध भनेकै सबैजना मिलेर।
होइन तपाईँहरूलाई चाहिँ जसरी पनि यो साङ्गठनिक अपराध हो, रवि लामिछाने दोषी हुन् भन्नु छ होइन?
अनि अदालतले चाहिँ के भन्दै त नारायण, अनि मुद्दा हालेको छैन त, सङ्गठित अपराधमा छ।
के भन्नु सङ्गठित अपराध भने? मुद्दा त हालेको छ नि, तर सङ्गठित अपराधमा तिनवटै अदालतको आदेशमा सङ्गठित अपराधमा काहीँ कतै केही भनेको छ?
अनि तिनवटा अदालतले के भन्यो, छोडिदियो होइन। त्यो त त्यो पार्टमा त गएकै छैन सङ्गठित अपराध। अनि तपाईँको सम्पत्ति शुद्धिकरणको त अगाडि बढेकै छैन फाइल।
अनि जीबी राईको सम्पत्ति चाहिँ रोक्का भयो छ कि छैन? सुन्नु सुन्नु, जीबी राईको पासपोर्ट त रोक्का भयो होइन, जीबी राईको सम्पत्ति चाहिँ रोक्का भएको छ कि छैन? यो कुरा चाहिँ मलाई सुन्नु मन लाग्यो।
अनि रोका त भयो, विदेश जान पाइँदैन, किनबेच गर्न रोकिदियो होला
होइन भने यहाँ जो सम्पत्ति चाहिँ रोक्का भयो कि भएन होला भने के?
होइन। साङ्गठनिक अपराध भएपछि अब त्यो उनको चाहिँ मुद्दा नचलेको कारणले गर्दा बाहिर फ्लास नगरेको हुनसक्छ
मुद्दा नचलेको अरे, मुद्दा दर्ता भएको छैन,
होइन। मुद्दा चाहिँ तपाईँको बयान सयान यताउति अगाडि नबढेको कारण पेन्डिङमै त हो नि, पेन्डिङमै छ।
मिसिल एउटै भएपछि आदेशमा त होला त उनको भन्ने छैन?
आदेशमा सबैको छ, रविको मात्र होइन, यो रोका सबैको है, जति पनि प्रतिवादी छन् नि ती सबैको हो, सबैको ढुक्क हुनुहोस्।
अनि ए सबैको रोका भएको छ।
त्यो समाचार तपाईँ त्यति पढ्नु हुँदो रहेछ। रवि भन्ने बित्तिकै तर्सेर तपाईँको समाचारै सुन्न छोड्नु, पढ्न छोड्नुभयो कि के हो?
होइन तपाईँलाई भात पकाउन आउँदो रहेछ, यो कुरा चाहिँ मलाई गजब लाग्यो सर होइन?
अनि रवि म होइन, म रवि अर्कै रवि हो बयान नारायण भन्छन्।
यो कुरा यता गर न अब।
अनि अर्को अचम्म लागेको नि, 1 अरब धरौटी राखे पनि न्याय हुन्छ क्या रवि लामिछानेलाई, अन्याय भयो भन्दैनन्। 1 अरब धरौटी छेउमा राखिदिए पनि अदालतले ठिक गर्यो भन्छ के, भन्छन् के।
होइन न्याय हो होइन भन्दा पनि समातेर जुन के भन्छ भित्रै राख्ने डिजाइन थियो त्यो डिजाइनबाट बचे भनेर चाहिँ मान्छेले हो। तपाईँ एक दिन बसेर हेर्नुहोस् न, तपाईँलाई कति गाह्रो हुन्छ। तर एउटा कुरा के भने त्यो सहकारीको अध्यक्षले अनि पैसा चाहिँ फेरि रवि लामिछाने हो भनेर तिनलाई चाहिँ कसले भनेछ दे भनेर, जस्तो यहाँ त कुरा कसरी तपाईँले भन्नु नि सङ्गठित अपराध, जस्तो रवि लामिछानेले फोन गरेर चाहिँ मलाई पैसा दे भनेर भने हो कि जीबी राईले फोन गरेर त्यो अकाउन्टमा हालिदिए भने कि, त्यो कुरा बयानमा त आयो भने त पढ्नु भयो भने तपाईँले भन्नु त के रहेछ, केही त भन्नु पऱ्यो नि त।
त्यो भनेको छैन, केही भनेको छैन।
अनि जस्तो फोन गरेको भरमा 1 करोड दिने भनेको त आमै आमा
कसले फोन गरे हो, कसले आदेश दियो भन्ने कुरा त अब त्यो कसले हो, त्यही भएर साङ्गठिक अपराध हो यो होइन।
आदेश त हुनुपर्छ होला नि त।
अब यसमा अब बिचरा त्यो चाहिँ तपाईँको अध्यक्षहरू पनि त त्यो स्ट्याम्प रहेछन्, जेबीले ल त अध्यक्ष खायो भन्ने।
अब फेरि तपाईँ
अब हुँदा हुँदा रविले त स्वीकार गरे म स्ट्याम्प हुँ भनेर, बयान पढ्नुहोस् त्यही भनेर। उनले के भने भन्दा जेबी राई व्यस्त भएको कारणले गर्दाखेरि तपाईँ नै यो गरिदिनु भनेर भनेको कारणले गर्दा मैले आँखा चिम्लेर साइन गरेको, म त तपाईँको यो पत्रकार श्रमजीव पत्रकार ऐन अन्तर्गत चाहिँ त्यहाँ गएको, म त रबर स्ट्याम्प हो हजुर, साइन मात्रै गरिदिएको भने कि भनेनन्, बयानमै छ है यो, बुझ्नुभयो नि मैले।
वित्तीय कारोबारमा ए
उनी त्यहाँ छिरेको केमा अरे भन्दा श्रमजीवी पत्रकार ऐन अन्तर्गत तलब पाउने गरी म गएको हो होइन, म त्यहाँको केही पनि जान्दिनँ, मलाई चाहिँ यो काम गर्दै भनेर मैले एउटा तपाईँको काम गर्ने कामदारको रूपमा मात्रै साइन गरिदिएको भनेर बयानमा भनेको छ। रबर स्ट्याम्प बनाएर रहेछन् रविलाई पनि।
त्यो त त्यही त हो नि, तपाईँको सिइओले अनि कुनै पनि कम्पनीको सिइओले अरूलाई पेमेन्ट दिनु पर्दाखेरि त त्यो कहाँबाट आयो त्यो पैसा, त्यो पेमेन्ट त्यो छ नि, त्यो कम्पनी सञ्चालकले कहाँबाट पैसा ल्यायो कसरी चाहिँ ल्यायो, चोरेर ल्यायो कि ढाँटेर ल्यायो कि भन्ने कुरा त सोधेर बस्दैन सिओले, उसले त साइन गर्छ।
हो। अनि अनि त्यस पछाडि बैठकमा बसेको पनि अब मैले एउटा पनि मलाई केही पनि बैठक सैठकमा पनि म बस्दिनँ थिएँ भन्दा बैठक पनि बसेको रहेछ, माइनेटमा छ बैठक बसेको, मलाई केही थाहा छैन त्यहाँको।
ए माइन्युटमा चाहिँ सहकारीबाट लोन ल्याउने भन्ने छ, अनि उनले त्यो त्यहाँ सही गरेको छ त माइन्युटमा?
होइन होइन त्यो छैन, अरू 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 बैठक अरू अनि छ मजाले छ, माइनेटै पेस भयो।
ए माइन्युटमा के रहेछ त नि?
उनले के भन्थे भन्दा म कुनै पनि यहाँको चाहिँ काम कारवाहीमा यताउतिमा मलाई केही पनि होइन, म त कार्यक्रम प्रस्तुता मात्रै हो, म त्यसमा मात्रै हुन्थेँ, मलाई स्टाम्प रबर स्टाम्प भनेर साइन गर्न मात्रै दिया हो, अरू त्यहाँ के के हुन्थ्यो, मिटिङ के हुन्थ्यो, के हुन्थ्यो केही थाहा थिएन भने नि त भनेको थियो नि पहिले त। तर त के हो, मिटिङमा पनि बस्दा रहेछन् अनि पत्याउनु अनि ती जस्ता मान्छे
मिटिङमा त बस्नु पर्दैन त। हाम्रै सानो कम्पनीमा त सबै इम्प्लोइलाई राखेर चाहिँ मिटिङ बसेर इम्प्लोइको दस्तावेज सहितको माइन्युटिङ हामी गर्छौँ
हो। तर पहिले त उनले ढाँटे नि त, पहिले त ढाँटे नि, मलाई त केही पनि थाहा छैन, सबै केही पनि साइन गर्ने हो,
होइन? त्यो माइन्युटमा चाहिँ सहकारीबाट लोन लिने भनेर गरे माइन्युट रचेको रहन्छ भने
त्यो त इलिगल, त्यो त मिल्दै इलिगल्ली नै हुँदैन नि। त्यसरी चोरले अनि म चोर्न आउँदैछु है भनेर चाहिँ तपाईँको निमन्त्रणा गरेर चोर्न जान्छ त, ठगी भन्ने कुरा चाहिँ माइनेटिङ गरेर गरिन्छ त।
अनि बैठक बसेको भरमा चाहिँ अनि तपाईँ सुन्नु न, तपाईँ कुन ठाउँमा बैठक सुन्नु तपाईँ हिजो चिया खाँदै झोरलेसँग बैठक बस्नुभएको थियो, झोरले कहाँ चोर्न गयो होइन?
अँ अँ अँ
अनि त्यसको योजनाकार चाहिँ तपाईँ हो भन्न मिल्यो, मैले मिल्यो होइन त?
होइन होइन होइन, बैठक बस्दैमा हुँदैन, होइन होइन, त्यसलाई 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 बैठक भन्दैन, त्यसलाई त्यसलाई बैठक
त्यही भन्न खोजे हो तपाईँले? होइन, बैठक त बस्या हो त, हिजो तपाईँहरू दुईजना सँगै बसेर चिया खाएको हो, मेरो आँखाले देखा हो, फोटो पनि होला, अझ म फोटो पनि देखाउँछु। अब झोरले चोर्न गयो भने तपाईँ योजनाकार हो किन?
होइन होइन, त्यो चाहिँ होइन, त्यो उसमै हुन्छ, तर त्यसमा मेरो लिङ्क छ, मेरो सहभागिता छ होइन, मेरो समर्थन छ, मैले उसलाई सहयोग गरेँ, मैले उसलाई चाहिँ कुनै त्यो घटनामा चाहिँ कुनै कुनै हिसाबले साथ दिएँ भने मात्रै हो होइन।
झोरले मान्छे मार्यो भने तपाईँ योजनाकार? अनि एउटा कुरा के सर, तपाईँहरूलाई चाहिँ जसरी होस् रविलाई तपाईँहरूको त्यो अब हेर्ने दोषी चस्मा अलिकति उनै छ होइन? अब हुन त मान्छे धेरै मान्छेले पनि त्यही भनेको छ।
होइन, अदालतले चाहिँ तिनवटा अदालतले चाहिँ कुन चस्मा लाएर आदेश दियो त?
सुन्नु न, अदालतले पनि त प्रथम दृष्टिमा चाहिँ के के देखिएको छ, अहिले चाहिँ मान्छेलाई त्यसरी छोड्न मिल्छ कि मिल्दैन हेऱ्यो होला नि। अहिले अदालतको पूर्ण तपाईँको आदेश आइसक्यो त, फैसला भइसक्यो त, अनि किन यति धेरै बायस्ड हुनुहुन्छ क्या?
हुँदैछ अब, होइन होइन, अनि मैले के दोषी हो भनेको छ त?
हामीले सुन्नु न, बेनिफिट अफ डाउट त लिनुपर्छ नि त। जीबी राई को मान्छे भन्दाखेरि युनिटी हर्बो, गोल्ड कोस्टदेखि युनिटी हर्बो र गोर्खासम्म हो। उनले त्यो गोर्खा के अरे यो गोर्खा विकास बैङ्क भन्ने डुबाएर आफ्नै चाहिँ जेठान कि केलाई ससुरा बाजेलाई डुबाएर ससुरा बाजे पनि जेल बसेका रहेछन्, थाहा पाउनु भएको छ
गोर्खा हो यहाँ थियो पुतली सडकमा।
हो? यो कुरा त हो नि, सत्य कुरा हो नि। आफ्नै ससुरा बाबुलाई नछोड्ने, जेठानलाई नछोड्ने मान्छेले अनि तपाईँ भन्नुहुन्छ होइन सबै रवि नै हो, रविको डिजाइन सङ्गठित अपराध भन्नुहुन्छ। अलिकति त बेनिफिट अफ डाउट लिनु न सर, कतै न कतै रवि के छ ल जीबीलाई समातेर ल्याए त कुरा सकिन्छ नि त।
अनि होइन होइन होइन, त्यो भनेर चाहिँ बुझेँ,
फेरि एक त जीबीलाई पनि नल्याउने होइन, अनि तपाईँहरू के भन्छ एउटा रविलाई देखाएको छ, रवि रवि घोच्या छ घोच्या, तपाईँहरू त रवि त मऱ्यो भने पनि त्यो सबैजना गएर के भन्छ घोच्नुहुन्छ होला क्या।
बुझेँ, होइन होइन न होइन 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 होइन, त्यसै त्यस्तो नभनौँ कि यो भनेको चाहिँ इमोसनल कुरा हो, यसलाई चाहिँ तार्किक कुरा गरौँ क्या, केटाकेटी कुरा नगरौँ, तार्किक कुरा गरौँ।
होइन इमोसनल होइन, सुन्नु न मैले भनेको तार्किक कुरा के हो भने, सुन्नु तार्किक कुरा के हो भने जीबी राई भनेको ब्रान्डेड ठग हुन्, मान्नुहुन्छ नि?
कसरी कसरी भन्नुहुन्छ तपाईँ, कसरी भन्नुहुन्छ?
ब्रान्डेड ठग किन हो भने युनिटीमा पनि ठगेकै हो, नेपाली जनता ठगेको हो, गोल्ड कोस्टमा पनि ठगेकै हो, हर्बो इन्टरनेसनल भनेर पनि मेरो भाउजू आमा सबैजनाहरूलाई ठगेकै हो।
अँ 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 के तपाईँले अदालतले प्रमाणित गरेको छ ठग भनेर?
अनि त्यो सबै इलिगल हो भने इलिगल एक्टिभिटिज गरेपछि ठग हुँदैन, हालेन नि त अनि बसेन नि त।
अनि जेल हाले त, जेल हाले त
लौ तपाईँलाई थाहै रहन्छ। अब जीबी राई अनिखेरि के भन्छ उयो के अरे यो पुष्पराज पुरुष समेत जेल बसेर निस्के होइनन्, थाहा छ नि तपाईँलाई?
जेबी राई जेल बसे, जेबी राई हो र? होइन त्यति साह्रो अब
जे होस् पूर्वपक्षको लागि थुनामा बसेर निस्क्या हो, पछि अदालतले के भन्यो थाहा छैन मलाई, फाइनल हियरिङ मलाई थाहा छैन, अझै पनि मुद्दा त्यसको छ जस्तो लाग्छ है।
के गर्यो, सफाइ दियो होला।
अनि यो गोर्खा विकास बैङ्क डुबाएको त थाहा छ कि थाहा छैन? त्यो पनि होइन भन्नुहुन्छ।
होइन डुबेको भन्ने थाहा छ राष्ट्र ब्याङ्कले उ गरेको।
अनि एउटा ब्रान्डेड ठगले अनिखेरि के भन्छ उसलाई यो गर्यो त्यसलाई त्यो गर्यो, होइन सबै मास्टर माइन्डले रविको थियो भनेको भने भनेको भने गरिरहनु भएको छ।
होइन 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 होइन, अब यहाँ चाहिँ रवि निर्दोष हो भनेर वकालत गर्नु पनि बेकुफी हो, दोषी नै हो भनेर वकालत गर्नु पनि बेकुफीपन हो होइन।
होइन निर्दोष भनेकै छैनन् भने क्या हामीले, एटलिस्ट अदालतको आदेश त, अदालतको फैसला त कुराउन।
अनि फैसला अहिलेसम्मको त कुरा गरे हो नि त हामीले, अहिलेसम्म अहिले जे गर्यो तिनवटा अदालतले त्यति मात्रै कुरा गरे होइन र मैले
अब अहिले ए बेकस पत्रिकाले लेखिदिइसक्यो भने के भन्छ, कसुरदार चाहिँ रहेनछन् भनेर अदालतको फैसला,
होइन। त्यो कुन पत्रिका, कुन ग्रेडको पत्रिका, युट्युब हो कि अथवा तपाईँको फेसबुक हो कि त्यो कसले लेख्यो भन्ने कुरा छोडिदिउँ कि, ती कुरा छोडिदिउँ, घाममा सुकाउँ।
राष्ट्रिय पत्रिका हो, राष्ट्रिय दैनिकले लेखिसक्यो।
अहिले जे भइरहेको छ त्यही कुरा मात्रै गरौँ होइन। 3 पेजको आदेश आएको छ, मैले पढेँ हिजो राम्ररी होइन। अब जे गर्छ अदालतले गर्छ, गर्दै जाला, हामीले केही पनि गर्न सक्दैनौँ।
अब हामीले त के गर्न सक्छौँ त अनि?
त्यही भएर रविको पक्षमा वकालत गर्नु पनि मूर्खता हो होइन, दोषी नै हो भनेर चाहिँ पुरा कुण्ठा पाल्नु पनि त्यो पनि मूर्खता हो।
हो यति भन्न खोजेको त हो नि।
अब ममा
अब तपाईँले के भन्छ सङ्गठित अपराध, सङ्गठित अपराध भन्नुहुन्छ कि?
त रविसँग मेरो न गोरु बेचेको साइनो छ, न कुखुरा बेचेको साइनो छ, केही पनि साइनो छैन है।
अनि यति धेरै मान्छे
अब हुँदा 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 म चाहिँ कसरी जोगिएछु भन्दाखेरि नि,
तपाईँ चाहिँ के गर्नुहुन्छ नि, त्यो चसमा लगाएर नेगेटिभ नेगेटिभ न्युज पढेर मात्रै हेरेर मात्रै पढ्नुहुन्छ कि?
सुन्नु न, यतिसम्म कि मेरो नेपालका सबै टेलिभिजनबाट अन्तर्वार्ता आएको छ। त्यो के अरे के टेलिभिजन अरे नाम पनि बिर्सेँ, ग्यालेक्सीबाट एउटा पनि आएन। म जोगिएँ कि मेरो कुनै साइनो छैन के, कुनै साइनो छैन। मेरो आफन्तै के काम गर्थे, मलाई पनि बोलाएको एउटा गरौँ न भन्थे, तर म जोगिएँ के। त्यही भएर मेरो कुनै पनि लेनदान पनि छैन, मैले बचाउनु पनि छैन, मैले नुन खाएको छैन है। ए त्यहाँ गएर एउटा इन्टरभ्यू देखाएको भने लिएको दिएको भए पनि नुन खाए जतिको चाहिँ हुन्थ्यो
होइन। अधिकांश नेपालमा त सहकारीको पैसा नखाने त कोही पनि रहन्छन् सर। हेर्नुहोस् होइन, अब हुँदा हुँदा मै सहकारी ठग होला जस्तो भइसक्यो सर। सहकारीले फोन गराएको रहेछ, फोन अफ गरेर बसिरहेको छु होइन। के गर्ने?
खैर अब यस्तै छ। अब बाहिर त्यो त सङ्केत त पहिलेदेखि नै दिएको थियो। अब उनलाई भित्र लाग्दैनन्, अब उनलाई करोडौँ अरब जति तिराए पनि उनले तिर्न तयार छन्। अनि शङ्का चाहिँ मान्छेले के गरिरहेछन् भन्दा नि,
होइन तपाईँले मलाई कुरा चित्त सुन्नु
तपाईँले नि तपाईँलाई 1 लाख ब्याङ्कले चाहिँ पत्याउँदैन बिना धरे प्रभु भन्ने ब्याङ्कले चाहिँ कसरी पत्यायो भनेर तपाईँकै काजीले, तपाईँकै क्षेत्रका काजीले स्ट्याटस लेखे है।
एकछिन सुन्नु न, पहिला मेरो कुरा। के मान्छेको कुरा गरेर मलाई त साध्यै लाग्दैन।
भन्नु न यो कुरा के हो? तपाईँकै काजी हो, तपाईँकै गाउँको मान्छे हो होइन?
यो एउटा के हुँदो रहेछ भने नि, समर्थन गर्ने मान्छेले समर्थनको पक्षमा कसले के लेख्यो, कसले कुन समाचार आयो त्यो हेर्दो रहेछन्। विरोध गर्ने मान्छेले होइन कसले कहाँ कुन विरोध गर्यो, अब कुन तर्क दिने, मैले मेरो माइन्डसेट कस्तो बनाउने त्यही हेर्ने रहेछ होइन त।
होइन, त्यो साइकोलोजिकल कुरा
भएको के भने उनको सम्पत्ति होइन, धरौटी ब्याङ्कले तपाईँको धरौटी दिनको लागि पनि, ब्याङ्क ग्यारेन्टी दिनको लागि पनि त सम्पत्ति चाहिन्छ।
चाहिन्छ। कुन सम्पत्ति राखे त?
बिगो बापतको सम्पत्ति चाहिन्छ।
त्यही त, उनले कुन सम्पत्ति राखे त?
कुनै सम्पत्ति नराखिकन त्यतिकै त दियो त।
कुन राखे त?
अनि अहिले उनले राखेको छ त?
उनको कुन सम्पत्ति छ? 4 लाखको कुरा गर्नुहुन्थ्यो, उनको सम्पत्ति त 4 लाख होला।
तपाईँ कस्तो फेरि अलिकति पहिला कुरा त सुन्नु न।
ल सुने।
उनले आफ्नो सम्पत्ति राखेर चाहिँ त्यो धरौटी बुझाएको हो त, जसले राख्दै पनि हुने रहेछ कि। अझ कतिसम्म रहेछ भने तपाईँको यो केसमा त त्यसो नहोला, यो केसमा त जो त्यो घरबेटी छन् नि, रासोपाको घरबेटी, घरबेटीले पनि सहयोग गरेको भन्ने सुनेको छु। अनि निकिता म्याडमको पनि त के भन्छ गोपीकृष्ण मुभिजमा त सेयर छ, त्यहाँको जग्गामा त उनको पनि भाग लाग्छ होला। कति जग्गा छ थाहा छ है त्यहाँ?
10-15 रोपनी कति छ थाहा छ।
त्यहाँ? आना कति पर्छ थाहा छ है? कति पर्छ?
70-80 लाख पर्ला।
तपाईँ त त्यहीँ नजिक बस्ने मान्छे हो, अब यति त मान्नुहुन्छ नि। अब कहाँबाट आयो भनेर सोध्नुहुन्छ मलाई? भरत के अरे त्यो भरत के भन्ने त्यो घरबेटी क्या, भरत देवकोटा कि भरत सापकोटा के हो, रासोपाको घरबेटी के, उनले पनि धरौटीमा चाहिँ उ गरे भनेको छ होइन। जस 2-3 जना कार्यकर्ताहरूले आफ्नो सम्पत्ति दिएर गराएछन्। अनि यो जमानत भन्ने चाहिँ ब्याङ्क ग्यारेन्टी भन्ने चाहिँ के रहेछ भने, अस्ति कसले भन्दै थियो ऊ त्यो यतापट्टि के यो जर्सिङ पौवाबाट तलतिर नाङ्ले भारेमा कति भने 100 कति रोपनी जग्गा के अरे होइन 100 होइन 40 रोपनी कति जग्गा छ। ल सर लाख 2 लाख रुपियाँ आनाको हो, लिएर राख्नुहोस्, यसो ब्याङ्क ग्यारेन्टी स्याङ्क ग्यारेन्टीमा काम लाग्छ, बाटोले छोएको छ, सरकारी भ्यालुएसन बेसी छ, एक्चुअल मूल्याङ्कन कम छ, अलिक किनभने अलिकति पर छ जग्गा, त्यस कारण तपाईँ यो गर्नुभयो भने भोलि पर्सि ब्याङ्क ग्यारेन्टीलाई काम लाग्छ भन्नुभएको थियो कि। अनि यस्तो यस्तो गरेर मिलाउने रहेछ, गर्नु चाहिँ होइन, कतै न कतैबाट मिलाउने हो। यो त्यसमा मिल्छ के सर? उहाँ पाथिभरामा चाहिँ गोली हान्न मिल्यो अनि मिल्दैन, विरोध गर्नलाई गोली हान्न मिल्यो।
अनि रवि जस्तो मान्छेले त्यसरी चाहिँ मान्छे लड्ने, भिड लड्ने मान्छे देखाएर ब्याङ्क घाट निकालेर चाहिँ त्यस्तो इमान्दार मान्छे
आफ्नोले त गरेन होला नि त, आफ्नोले त कसरी गर्यो होला त? अनिखेरि उनी घरले गर्न पाउँछन्। फेरि
प्रचण्डको घरबेटी चाहिँ तपाईँ गाली गर्ने, अनि तिनको घरबेटी चाहिँ के गर्दा रहेछन्?
तपाईँ एउटा कुरा के तपाईँ मूर्खताको पनि हद नगर्नु सर, यस्तो मूर्ख क्या, त्यो 2 कक्षा पनि नपढे मूर्खले गरे जस्तो तर्क गर्नुहुन्छ।
ठेकदार होला नि त तिनका घरबेटी।
सुन्नु न, पहिला कुरा रासोपाको घरबेटीले कुन ठेक्का पाए, रासोपाले कुन ठेक्का दियो, मलाई त्यो भनिदिनुहोस्।
होइन, कमाउने कसरी कमाए त त्यसो भए? त्यत्रो सम्पत्ति भएका
त्यो त सम्पत्ति शुद्धिकरण लगाउनु मिल्दैन त, लगाए भयो नि त।
अनि उसलाई पनि भाटभटेनीलाई तपाईँ किन गाली गर्नुहुन्छ?
त्यो त राज्यले गर्ने होला नि त सर।
सम्पत्ति
मैले भाटभटेनीलाई कहाँ गाली गरेँ भने सर, ट्याक्स नतिरेको कुरामा पो गाली गरेँ। अब म स्वयं भाटभटेनी जान्छु सपिङ गर्न, ट्याक्स नतिरेको कुरामा हामीले तिरेको भ्याट चाहिँ तिर्नुपर्छ है, त्यो भ्याटले भ्याट त भुँडी पार्न पाइँदैन भन्ने मात्रै हाम्रो तर्क हो। र अर्को कुरा त्यो रासोपाको घरबेटीले कहाँ ठेक्का पाए, कहाँ भ्रष्टाचार गरे अथवा कहाँबाट चाहिँ त्यो कमाए, त्यो खोज्ने जिम्मा राज्यको हो, खोज्नुपर्छ, म त भन्छु खोज्नुपर्छ। र अर्को कुरा रविले चाहिँ पनि त्यस्तो भिड राखेका छन् भन्नुभयो, फेरि एउटा तर्कबाट अर्को तर्कमा तपाईँ सिफ्ट
तपाईँको काजीले पनि यही भने हो, त्यो के आधारमा धरौटी राखेर दियो कि त्यत्तिकै? त्यो ब्याङ्क पनि त जनताकै पैसा राखेर चाहिँ ब्याङ्क हो नि त, उसको आफ्नो त त्यो ब्याङ्कले मैले तपाईँको प्रभुमा पैसा राखेको छु, उसको त त्यो पैसा होइन नि, मेरो हो नि त।
पहिला मेरो कुरा त सुन्नुहोस्।
अनि मेरो पैसा चाहिँ देखाएर अर्कोलाई धरौटी राख्छ भने त्यो पनि त बेमान हो भनेर काजीले यही भने हो क्या। त्यो छानबिन हुनु पर्यो। पैसा राखेर गरे हो
तातेर आउने जस्तो तर्क पनि के भगवान्। अरे
तपाईँको काजीले भनेकै यही हो बाबा, सांसदले भने हो क्या पूर्व बालवाला।
म चिन्दिनँ सर होइन, म उहाँको कुरा गर्न चाहन्न, मेरो आदरणीय दाई हुनुहुन्छ, अब उहाँले के लेख्नु पनि त्यो नभनौँ होइन।
उहाँलाई चाहिँ के भन्नु मैले? हजुर हजुर हजुर
तर मेरो प्रश्न चाहिँ के हो भने नि, रवि लामिछाने त हिरासतभित्र थिए, कास्कीमा त 84-85 दिन 84 दिन चाहिँ हिरासतमा थिए।
अनि 8 बजे ब्याङ्क खुल्छ राति,
उनीहरूले पहिले बनाएर राखेको थियो होला नि त, ब्याङ्क ग्यारेन्टी चाहिन्छ
अनि यति नै ग्यारेन्टी हुन्छ भनेर पहिले नै चाहिँ तपाईँ अङ्क भरेर राखेको हुन्छ
होइन। 20 करोडको ग्यारेन्टी बनाएर बसेको छ भन्ने मैले सुनेको थिएँ। ल 20 करोडको होला नि त, कार्यकर्ता छैनन् त्यहाँ, पैसा भएको मान्छे चाहिँ गएको छैनन् र।
20 करोडको। हो
तपाईँको पैसा राख्ने होइन कि सर, जाय जेठा राख्ने हो। काठमाडौँमा एउटा घर भयो भने कति करोडको हुन्छ?
हो
तपाईँको घर कति करोडको भन्नुहोस् त?
होइन होइन, त्यो
एउटा तपाईँको घर 2 करोड घटीमा तपाईँ बेचेन क्या?
अङ्क नै भरेर राखे त त्यतिखेरले अङ्क नै भरेर राखे त ठ्याक्कै त्यति नै 1 करोड भनेर
होइन, ब्याङ्क ग्यारेन्टी भनेर लेटर बनाएर राखिरहने त होला नि।
कतिको कतिको भन्ने हुन्छ नि त, त्यो त मूल्य त हुनु तोकिन्छ नि त, चेक जस्तो त हो नि त्यो पनि।
एक मुष्ट निकाल्यो होला नि त, खोइ कस्तो हुन्छ थाहा छैन, मैले देखाएको छैन।
कसरी एक पैसो त्यहाँ अङ्क होइन बुझेँ, जस्तो नै हुन्छ नि, पैसो त आउँछ, अङ्क त आउँछ होला नि त त्यहाँ, बुझेँ, पैसो त अङ्क त होला, तर 8-8 बजीसम्म खुलाएर 10-10 बजीसम्म खुलाएर होइन, यसलाई कसरी कुतर्क भन्नुहुन्छ?
सुन्नु न, तपाईँले देख्नु भएको छ कस्तो हुन्छ? देख्नु भएको छ त? तपाईँले देख्नु भएको छ त? तपाईँले देख्नु भएको छ? अनि यस्तो कुतर्कको पनि हद हुन्छ क्या सर, होइन? त्यही त रवि छुटे, अब त्यो बिचरा उनलाई भित्र सुन्नु न, 84 दिनसम्म कोही मान्छे बस्दाखेरि निसासिन्छ कि? म 12 घन्टा बस्दाखेरि निसासिएको थिएँ क्या। तपाईँ बस्नु भएको छ नि, तपाईँलाई के भन्छ नि त्यो,
अनि केपी बा 14 वर्ष कसरी बसे?
त्यही त केपी बाला मैले त्यो 14 वर्ष बसेको त हामीले सम्मान गर्नुपर्छ नि।
हो यसरी भन्नु, तारिफ गर्नुहोस् न।
त्यो उसमा कसरी बस्यो होला नि त, त्यस्तो त्यो के भन्छ मुसाको खोर जस्तो उसमा बीपी कोइराला कसरी बस्यो होला?
हो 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 हो, त्यो भन्नु न। अनि जम्मा 84 दिन बस्दाखेरि त्यति माया लाग्ने,
माया हो र भने के सर, त उहाँले सुन
माया नै देखाउनु भयो तपाईँले, बिचरा भन्नुभयो कि अघि, हेर्नुहोस् त 84 कसरी बस्यो होला नि बिचरा भन्नु भएन।
होइन, अब त्यो के भन्छ तपाईँलाई कुतर्क गरेर जित्नु छ भने त गर्नुहोस् होइन, अब कुतर्कले केही पनि जित्दैन हेर्नुहोस् होइन।
होइन होइन, त्यो किन किन जितिँदैन जितिँदैन।
हामीले अलिकति सही मूल्याङ्कन गर्ने हो। त्यो अब उनले कार्यकर्तालाई भन्यो होला होइन, जब त्यो चितवनबाट भ्यानमा हालेर मध्यरातमा लग्यो नि, त्यस पछाडि रवि निकै आत्तिएका थिए भन्ने कुरा मैले सुनेको छु कि।
अनि हिजो त आफै मध्यरातमा गएछ नि त, डर त केही पनि हुँदो रहेछ त।
कहिले
हिजो 11 बजी आफै गएछ नि त। अनि प्रहरीले सुरक्षा दिएर जाँदाखेरि चाहिँ असुरक्षा, अनि मध्यरात बाटो त्यही हो, ठाउँ त्यही हो, होइन?
केमा? अनि एक्लै गएछन्, एक्लै गएछन्।
दुई चार दुई गयो होला नि उनका आफ्ना मान्छे श्रीमती, होइन?
कस्तो तपाईँ त मान्छे नै होइन रहेछ क्या, यस्तो पनि तर्क गर्ने है तेरिका सर।
बुझेँ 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 मैले,
तपाईँलाई एक्लै प्रहरीले कहीँबाट समातेर भ्यानमा हालेर लाँदा त तपाईँको मनमा अनेक कुरा खेल्छ।
होइन कि कुरो होइन, रातिको कुरा आयो नि त, यहाँ सुत्दै गरेको मान्छे रातिको समय भन्ने नि त मान्छेले,
तपाईँ मनोविद रे होइन, तपाईँ सुन्नुहोस् न, तपाईँ त मनोविद रे, कस्तो खालको मनोविद हो होइन?
होइन होइन छोडिदिउँ कि कुरो त्यही
एउटा मान्छे सुन्नुहोस् न, एउटा मान्छे प्रहरी हिरासतभित्र रहेको मान्छे ऊ के भन्छ उसलाई मध्यरातमा हालेर गाडीमा भनेर झ्याप्पै हालेर लान्छ, अनि कहाँ लान्छ, अब गाडी एक्सिडेन्ट होला कि त्यो होला कि कसैले के गर्ला कि, त्यो मनमा तर्कन त आउँछ नि सर, त्यो खेल्न त खेल्छ नि।
होइन
अब यो पनि होइन होइन हुँदैन
होइन, यसरी हामीले यसरी व्याख्या गऱ्यौँ कि
के खेल सर। अर्काले चलाएको गाडीमा इटरीबाट काठमाडौँ आउँदा त मलाई लगेर हालिदिन्छ कि मान्छे निदाउन सक्दैन मध्यरातमा। त्यो ड्राइभरको आँखा होइन, ड्राइभर कति बेला सुत्छ कि भनेर डर लागेर म कहिले पनि गाडीमा सुत्दिनँ अरूले चलाएकोमा, डर हुँदैन भने के। अब तपाईँ मनोविदले कस्तो मनोविद हो?
हिजो होइन, हिजो त आफै चलाएर गएछन् कि, त्यही भएर डर भएन। यो कुरा छोडिदिउँ, यो कुरा छोडिदिउँ कि यो चाहिँ होइन, कुन कस्तो कुरालाई मान्छेले कसरी इस्यु बनाउँछ भन्ने प्रसङ्ग मात्रै हो कि होइन।
अनि साथी थिएनन्, साथी कोही थिएनन् त्यसो भए? सुन्नुहोस् न, तपाईँ हामी गाडी चलाएर कहाँसम्म पुगेका छौँ क्या मध्यरातमा? आफू जानु र अरूको तपाईँको अधीनमा जानुमा नि फरक त हुन्छ नि त।
नेपाल सरकारको सुरक्षा, प्रहरी सुरक्षा होइन, अगाडि पछाडि स्कर्टिङ होइन, स्कर्टिङ दुई चारवटा गाडी,
त्यही त प्रहरी देखियो त ऊ अस्ति देखियो त प्रहरीको सुरक्षा कस्तो रहेछ है चितवनमा, बाफ्रे देख्नु कस्तो स्कटिङ गरे है अस्ति त्यो एउटा उसलाई पावर देखाउँछस् भन्दै बडाङ बडाङ मुटु फुट्ने गरी हानेको है। त्यही हो प्रहरीको सुरक्षा।
होइन। त्यो एक दुईवटा केसमा प्रहरीले गल्ती गरेका छ, नगर्ने भन्ने होइन, त्यस्ता धेरै छन् होइन।
त्यही त ऊ त्यहाँ नगदेशमा समातेर लगेको एउटा अपहरणकारी बिचरा, तिनीहरूले गलत त गलत गरे हो, गलतै गरे हो, बच्चा मारेको हो, अपहरण गरेको हो, फिरौती मागेको, यहीँको बच्चा, यहाँ पेप्सी कोलाको बच्चा बिचरा होइन, त्यसरी लगेर मारे। तर ती मार्नेहरू अपराधी हुन्, नेपालको कानुनले सजाय दिँदैन। त्यहाँ समातेर लगेको प्रत्यक्षदर्शीले स्वयं भनेका छन्, भ्यानमा हालेर लिएर गएको भनेका छन्, रिपोर्टिङ गरेको छ हामीले, लगेर सूर्यविनायकको जङ्गलमा लगेर ड्याङ ड्याङ हानिदियो।
अन्त अब फेरि तपाईँ यसैको पक्षमा हुनुहुन्छ, अपराधीलाई चाहिँ झुन्ड्याउनुपर्छ भन्नुपर्छ,
कहिले पक्षमा? त्यो त कानुन बनाएर झुन्डाउने हो त भने कस्तो कुरा गरेको, लगेर ड्याङ ड्याङ लुकेर हान्ने हो र कि त कानुन चेन्ज गर नि त। अनि
तर पक्ष त यही हो नि त तपाईँको,
हान्न त्यही त हान्नेलाई चाहिँ नहान्ने होइन, तर ती हत्यारालाई त हान्नै पर्छ, हान्नै पर्थ्यो।
भाग्नै पर्छ,
त्यही भएर जे जेकार गरे नेपाल प्रहरीको आलोचना भएन।
भएन,
तर समातेर नि निहत्या मान्छेलाई हान्ने भनेको नि त्यो बहादुरी होइन क्या।
पाइँदैन।
प्रहरीले आफू जोगिनको लागि अर्कालाई हानेको, किनभने बच्चालाई बचाउन सकेन प्रहरीले होइन। प्रहरीले पहिले त्यो के भन्छ इन्फर्मेसन लिक गरेको कारणले उनीहरू डरले बच्चा मारे। अनि प्रहरीले आफ्नो कमजोरी लुकाउनको लागि नगदेशबाट समातेर लगेर सूर्यविनायकको जङ्गलमा लगेर ठोकेको। यो त थाहा छ नि, प्रष्ट थाहा छ नि।
तपाईँ बुझेँ, तपाईँ के ढुक्क हुनुहोस् भने नि, पूर्व गृहमन्त्री भइसकेका, पूर्व सांसद भएका, पहिले पहिले सांसद भएका मान्छेलाई नि
तपाईँ प्रहरीको छ नि, प्रहरीको दुई बुट खाए पछाडि नि, प्रहरीको दुई बुट नखाएको हो, दुई लट्ठी दुई भाटा र दुई बुट खाएपछि तपाईँको दिमागमा अलिक ठिक आउँछ, अनि बल्ल तपाईँको मनोविज्ञान ठिक हुन्छ क्या।
होइन होइन होइन, हामीलाई हान्छ, बुझेँ बुझेँ, हामीलाई हान्छ होइन, तर
होइन, अनि बल्ल तपाईँको
अहिलेसम्म पूर्व गृहमन्त्री भएका, मन्त्री भएका, सांसद भएका मान्छेलाई काहीँ प्रहरीले चाहिँ छोएको मात्रै तपाईँले देख्नु भएको छ?
सर जेलभित्र चाहिँ होइन पूर्व गृहमन्त्रीलाई गएर सलाम ठोक्दैन जेलभित्र नि, के भन्छ कैदी नै हो त्यहाँ।
कैदी नै हो, तर
अहिले दीपक मनाङ्गेलाई त्यहाँ सलाम ठोक्छ प्रहरीले?
ए आफ्नै राज्य चलाएर बसेका छन् दीपक मनाङले, राज्य आफ्नो छुट्टै।
राज्य होला केटाहरूसँग, त्यहाँ प्रहरीले सलाम ठोक्दैन, त्यहाँभित्र अपराधी नै हो।
अब त हामी देख्दैनौँ सलाम ठोक्छ कि ठोक्दैन भन्ने कुरा।
ल हेर्न जाउँ त, हेर्नुहोस्।
जाउँ न, भेटौँ न एक दिन, दाइलाई भेटौँ, दाइलाई भेटौँ न।
अनि केही कुरा बुझ्दै बुझाएन। अनि ए
के होइन, ठोक्नु पनि हुँदैन, किन ठोक्नु त, त्यही व्यवहार गर्ने हो।
हो यो भन्नुहोस् न त। अनि फेरि यो भनेको छ त्यो होइन, गाडी खस्नु त सक्छ नि त सर, गाडी खस्यो होइन त्यही ठाउँबाट कतिवटा गाडी खस्यो।
तर मार्छ नै भन्ने, मार्छ नै भन्ने कुरा होइन, हानि पो हाल्छ, खसाइहाल्छ भन्ने कुरा होइन। त्यो खस्नु त आज पनि खसिराखेका होलान् होइन।
माधव घिमिरेको आजसम्म लास भेट्या छैन, उनी पनि गृहमन्त्री हुन्।
दुर्घटना हो त्यो, हुनसक्छ।
अलिकति लजिकल कुरा गर्नुहोस् न यार। दुईवटा बस अस्ति भर्खर त्यहाँ खसेको, अहिलेसम्म लास भेट्या छैन, एउटा लास भेट्यो
अनि त्यही भने त मैले होइन, त्यही मैले त्यो भनेकै त्यही हो क्या। राति राति किन गएका त, त्यस्तो खतरा ठाउँ छ, पहिले जान डराएका मान्छे आज चाहिँ किन डराएका, किन गएका भने हो क्या।
होइन। साथी तपाईँ मान्छे
साथी जाँदा चाहिँ नखस्ने भन्ने हुन्छ र?
यस्तो हुन्छ क्या, सुन्नु न, ड्राइभ गर्ने मान्छेलाई तपाईँले अरूले चलाएको छ भने नि जतिसुकै पर्फेक्ट ड्राइभर होस् उसलाई डर लाग्छ।
हुँदैन नि। डर लाग्छ। अनि हिजो चाहिँ किन डराएनन् क्या तिनी?
तपाईँले ड्राइभ उनी आफैले ड्राइभ गरेर गयो भने त
गएन होइन, कहाँ ड्राइभ गर्छन् बिचरा, अरू कसैले ड्राइभ गर्यो होइन, होइन गयो होला नि भने मैले देखिएन होइन।
अहिले भर्खर आफैले चलाएर गएको भन्दैछन् फेरि के कुरो छ्या।
जेबाट जाउन् के, आफै चलाएर जाउन् कि प्लेनबाट जाउन् कि होइन, त्यो छोडिदिउँ, त्यो छोडिदिउँ, त्यतातिर नजाउँ।
तपाईँलाई त्यो रिस उठेको चाहिँ के हो भने कमेन्टमा रासोपाका समर्थकले गाली गरे, अनि कसरी होस् अझै बढी मलाई बरु गाली गरून्, अझै बढी मलाई दोषी देखाएर छोड्छु।
होइन होइन, दोषी बुझेँ बुझेँ बुझेँ, म दोष छोडिदिउँ छोडिदिउँ, ल ल ल।
तपाईँको त्यो मनोविज्ञान माइन्डसेटले काम गरिरहेछ होइन। ठिकै छ, ल छोडिदिउँ, म अब रविको कुरै जो गरिदिन्छु सर, ल यो बारे कुरा नगरौँ होइन, बेकारमा यो नदुख्या टाउको किन दुखाउने भनेर क्या बेकार।
कपाल झर्छ क्या, टाउको स्ट्रेस हुन्छ, स्ट्रेस भने कपाल झर्छ, कपाल झार्ने काम नगरौँ, छोडिदिउँ छोडिदिउँ, यो छोडिदिउँ कि अब अर्को के कुरा गरौँ न त।
यहाँ ब्याट्री सकिन लागिसक्यो होइन। तर तपाईँ मनोविज्ञान भनेर चाहिँ यो मनोविज्ञान सनोविज्ञान होइन रहेछ होइन। अर्को कुरा चाहिँ अघि एकजना मान्छेले मेरो इन्टरभ्यू लिइदिनु भन्नुभयो होइन, एडिक्सनमा हुनुहुँदो रहेछ।
हजुर हजुर, हो हो
अब एडिक्सनको बारेमा हामीले धेरै कुराहरू गऱ्यौँ, विशेष गरी एल्कोहल एडिक्सन चाहिँ एउटा राष्ट्रिय समस्या हो, किनभने नेपालमा जति धेरै चिया पसल छन् त्यति नै धेरै भट्टीहरू पनि छन् होइन।
हो, छन् छन्,
तपाईँको बरु ब्रान्डेड औषधिहरू बरु तपाईँको ओरिजिनल बरु नपाइएला, रक्सी यहाँ तपाईँको ब्रान्डेड भनेर अब हुन त सिल प्याक पनि ल्याउँछन्, के कता कता लगेर तपाईँको डुप्लिकेट पनि ल्याउँछन्, तर यहाँ तपाईँको लाखौँ पर्नेसम्म रक्सीहरू पाइन्छन्।
नपाउला, पाइन्छ,
तर मान्छे त्यसरी एडिक्सनमा जाँदो रहेछ। हेर्नुहोस्, दुईवटा श्रीमती, तपाईँको फेरि के भन्छ उहाँको तलब के अरे पेन्सन पनि आउँदो रहेछ, पूर्व प्रहरी जस्तो मान्छे, तिनवटा छोरा, एउटा छोरी होइन, सबै चिज राम्रो क्या। तर उहाँ चाहिँ अब के भन्छ यसरी डुलेर, हुन त काम गर्नु नराम्रो होइन, प्लास्टिक टिप्नु त नराम्रो होइन, तर उहाँलाई आफैलाई त्यो जीवनबाट चाहिँ त्यो यसो कुरा गर्दाखेरि त्यो जीवनबाट आफै अलिकति अगाएको जस्तो, अलिक कस्तो कस्तो क्या त्यो जस्तो लाग्यो क्या।
हो, एकदमै
तपाईँले कतिको एनालाइसिस गर्नुभयो, तपाईँ सँगै हुनुहुन्थ्यो त्यो इन्टरभ्यू लिँदाखेरि, अलिकति कुरा गरौँ न।
हो। के हो भने चाहिँ तपाईँको यो सडकमा आएका मान्छे चाहिँ घरबार नभएका, सम्पत्ति नभएका, छोराछोरी नभएका, कोही नभएका मात्रै सडकमा आउँछन् भन्ने हामीलाई एउटा कन्सेप्ट छ, धारणा छ। तर त्यसो होइन है। सडकमा आउने सबैको घर परिवार छ। बुवाआमा नभएर जन्मेका होइनन् होला, दाजुभाइ होलान्, आफन्त होलान्, जन्मिँदै जन्मिँदैन सबैको चाहिँ के हो, किनभने बाहिरबाट हराएर यहाँ आएका पनि होइनन्, नेपाली दाजुभाइ नै हुन्।
बुवा आमा नभएको त जन्मिँदै जन्मिँदैन।
त्यही भएर नेपाली दाजुभाइका सबैको घर परिवार छ है। अनि गरिब भएका होला र आएका होलान् भन्ने पनि लाग्छ तपाईँलाई, सबै गरिब भएर सडकमा आउने पनि होइनन्। विशेष गरी चाहिँ यो मानसिक समस्यामा भएका मान्छेहरू चाहिँ परिवार सम्पन्न हुँदाहुँदै पनि सडकमा आइपुगेका हुन्छन्। अब यसको पछाडिको कारण चाहिँ के हो भन्दाखेरि उपचार गरे ठिक हुन्छ भन्ने कुरा थाहा नभएर पनि हुनसक्छ। घरमा दुःख दिन्छ अनि ऊ पनि घरमा बस्न चाहँदैन, अनि उसलाई के हुन्छ, सडकमा आइपुग्छ। अनि यो जाँड रक्सीको लत पनि मानसिक रोग नै हो है। अघिको उहाँको हेर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि रक्सी खान त पैसा लाग्छ, चाहिन्छ, परिवारले दिँदैन, अब के गर्ने त भन्दा अनि तपाईँको यो ऊ टिप्ने, दिउँसोभरि टिप्ने बदल अलिकति पैसा हुन्छ, बेलुका गएर खाने होइन, अथवा दिउँसै खाने, यो भएको जस्तो लाग्यो क्या मलाई अघि उहाँको केसमा चाहिँ है।
हो। हजुर।
यो उहाँको यो केस हो। अनि अब परिवारले पनि यो अब यो बिग्रियो, यो ठिक हुँदैन भनेर त्यत्तिकै छोडिदिएको हुनसक्छ, उपचार गरे ठिक हुन्छ, अघि पनि तपाईँले कुरा गर्नुभयो। अनि फेरि जोखिम पनि हुन्छ के, तपाईँले 2-3 महिना रियाबमा राख्नुभयो अनि आजीवन रक्सी नखाने भन्ने पनि हुँदैन।
झन्डै 50-60% चाहिँ रिल्याप्स हुने सम्भावना हुन्छ।
हुन्छ नि, हामीले देखाउन, हामीले देख्यौँ त।
होइन? हो, त्यही भएर उपचार पछाडि पनि उसले कस्तो वातावरण पायो भन्ने कुराले पनि महत्त्व राख्छ, परिवारको सपोर्ट पायो कि पाएन भन्ने कुराले पनि महत्त्व राख्छ। अनि यो जाँड रक्सीको एडिक्सनमा परेको मान्छेले चाहिँ केही हेर्दैन के, रक्सी नै उसको संसार हो, इज्जत पनि हेर्दैन, परिवार पनि हेर्दैन, होइन, आफ्नो ख्याति पनि हेर्दैन, समाजले के भन्छ पनि भन्दैन, उसलाई मात्रै त्यो जो गर्न पुगे पुग्यो कि है। डक्टर चाहिँ तपाईँको कुलतमा लागेर चाहिँ तपाईँको घर परिवार छोडेर यो अवस्थामा पुगेका केसहरू धेरै छन्। मैले त डक्टरै मैले हेरेको थियो, हाम्रो यो अमिर खानको एउटा पहिले चलाउनुहुन्थ्यो,
डक्टरै? सत्यमेव जयते।
हो, त्यसमा पनि हेरेको थिएँ मैले एउटा केस। नेपालमा पनि धेरै केसहरू मैले देखाएको छु होइन। किनभने उसले केही इज्जत प्रतिष्ठा केही म यो हुँ भन्ने कुरा पनि हेर्दैन के, जसरी हुन्छ कि चोरेर कि लुटेर कि ढाँटेर खाने हुन्छन्। उहाँमा चाहिँ अलिकति स्वाभिमान रहेछ के, मागेर खानु हुँदैन भन्ने रहेछ।
त्यही त, मागेर खानु हुँदैन।
हो, त्यही भएर अब के गर्ने त, के काम त गर्नु पर्यो। अब सजिलो काम, हाताहाती काम के छ त? तपाईँले कुनै कम्पनीमा काम गर्नुभयो भने त एक महिना लाग्छ पैसा तलब पाउन। यो त के भयो, हाताहाती भयो। एक बोरा भेला पार्नुभयो, गइहाल्नुहुन्छ, तपाईँले पैसा पाइहाल्नुहुन्छ होइन। हाताहाती काममा लाग्नुभयो नि त उहाँ, किनभने उहाँलाई त हाताहाती खानु छ, दिनमा 4-5 चोटि खानुपर्छ होला। त्यो कारणले उहाँमा यस्तो योमा लाग्नुभयो। खैर उपचार गर्दा त ठिक हुन्छ, ट्राई त गर्नै पर्छ होइन। र अर्को कुरा चाहिँ आत्महत्याको जोखिम चाहिँ यस्ता एडिक्सनमा परेका मान्छेहरूमा बढी हुन्छ के।
उहाँले गर्नुभयो त कुरा, आत्महत्याकै कुरा गर्नुभयो नि, कसैलाई दुःख दिन्न, म एउटा गोली किन्छु खाइदिन्छु भन्नुभयो होइन।
हो, कुरा गर्नुभयो, हो, एकदमै एकदमै। किनभने केस हेर्दाखेरि पनि होइन, मानसिक समस्यामा परेका, जाँड रक्सीको कुलतमा लागेका, अनि यो जाँड रक्सीको कुलतमा लागेका व्यक्ति ढिलो चाँडो मानसिक समस्यामा पनि पर्छन् होइन। धेरै जोखिम, डबल जोखिम छ क्या यसको। त्यो भएर अब त्यस्ता धेरै दाजुभाइहरू हुनुहुन्छ, राज्यले हेर्नु पर्थ्यो, अब राज्यले हेर्दैन होइन, यो बिग्रेर हिँड्यो यस्तै हो भन्छ। रोगीको रूपमा पनि न समाजले हेऱ्यो, न परिवारले हेऱ्यो, न राज्यले नै हेऱ्यो कि रोग हो भनेर बुझेन नि त। त्यो भएर जनशिक्षा होइन को चाहिँ आवश्यकता, जनचेतनाको चाहिँ आवश्यकता एकदमै म बढी देख्छु कि
त्यही त।
यो केसमा, यस्ता केसहरूमा।
जस्तो रक्सीलाई चाहिँ हामीले एडिक्सनको रूपमा ल्याएको छौँ होइन। जस्तो मान्छेहरूलाई के लाग्छ नि, रक्सी खायो, जस्तो परिवारहरूले के गर्छन्, यो बिग्रियो, खत्तम भयो, बर्बाद भयो भन्छौँ होइन।
उसकै
अनि रक्सी खाने जति भन्दा पनि मानेन, जति सम्झाउँदा नि मानेन, पानी मन्तेर खाँदा नि भएन, रक्सी उल्टा गरेर खाँदिँदा नि भएन, औषधि खाँदिँदा नि भएन, हस्पिटल जाँदा नि भएन भन्ने हुन्छ।
नमान्ने, भएन,
तर यो कुरा चाहिँ बुझ्दैनन् कि एडिक्सन पनि एउटा रोग हो होइन।
रोग हो, मानसिक रोग हो,
मानिसलाई हर चिजको एडिक्सन हुनसक्छ होइन। मानिसलाई कोहीलाई सेयर बजारको लत होला होइन, कोहीलाई जिम गर्ने लत होला होइन, कोहीलाई तपाईँको धेरै खाने मिठो खाने लत होला होइन, राम्रो लाउने जस हर चिजमा, कोहीलाई सेक्स एडिक्सन हुनसक्छ होइन।
हुन सक्छ, एकदमै लत होला, एकदमै हुनसक्छ,
एडिक्सन हर चिजमा हुनसक्छ।
एकदमै
त्यस्तै गरी रक्सी पनि एउटा एडिक्सन हो र एडिक्सनमा गइसकेको पछाडि चाहिँ त्यो रोग हो क्या।
हो।
सुरुमा मानिसले रहरले खाला, सुरुमा करले खाला, पछि रहरले सुरुमा कहिले होइन रहरले खाला, कहिले करले खाला, कहिले समयले माग्यो भन्दै खाला, कहिले केले माग्यो भन्दै खाला।
खाला, करले खाला,
तर जब ऊ एडिक्सनमा जान्छ त्यस पछाडि त्यो एउटा रोग बन्छ क्या। अनि त्यो रोग जसरी अरू रोगको उपचार हुन्छ नि त, एडिक्सनको पनि त उपचार हुन्छ र त्यो उपचार हुन्छ भन्ने कुरा चाहिँ धेरै मान्छेलाई थाहा हुँदैन क्या।
एकदमै एकदमै एकदमै
अनि परिवारले पनि तपाईँले अघि भने जस्तै चाहिँ लगेर रियाबमा राख्यो, फेरि रिल्याप्स हुन्छ भन्छ।
राज्यले नि एकदमै
त्यो रियाबमा लाँदैमा फेरि राम्रो हुँदैन क्या। रियाबमा लगेर मान्छे मरेको केस पनि हामीलाई थाहा छ होइन।
केसहरू पनि छ, कसरी ट्रिट गर्ने भन्ने हो।
दोलखाको एकजना चाहिँ बाल है ल्याएको दिन, ल्याएकै दिन हलुसिनेसन भयो, मान्छेहरूले चाहिँ त्यहाँ समातेर यता र उता गरे, उहाँ चेट हुनुभयो।
ओहो, एकदमै
किनभने कसले गल्ती गरेर मुख घाँटीमा यस्तो डोरीले बाँधेको कि मुख थुन्दै रहेछ, उहाँ चेट हुनुभयो, बढी चाहिँ बढी आक्रोशित भएर होला।
हो, एकदमै
त्यो पनि अलि राम्रो गर्ने खालका तपाईँको ऊहरू त छन्।
बुझेँ, एकदमै
जस्तो यो एउटा छ नि के अरे यता चोबारतिरको के अरे के फेलोसिप, यो के फेलोसिप भन्ने छ कि, त्यहाँ बसेर चाहिँ धेरै मान्छे ठिक हुनुभएको छ।
बुझेँ बुझेँ। हाम्रो विष्णुजीको
जस्तो मेरो मामा पनि त्यहीँ बस्नुभयो सुरुमा होइन, विनय मामा। त्यस पछाडि मेरो गाउँको एकजना अङ्कल हुनुहुन्छ, अङ्कल पनि त्यहीँ बस्नु भएको हो होइन। धेरै मान्छेहरू त्यहाँ बसेर चाहिँ ठिक भएको मैले आफैले देखाएको छु।
एकदमै ठिक होइन,
त्यसकारण राम्रो ठाउँमा तपाईँ जानुभयो र जस्तो एल्कोहलको लागि एल्कोहलकै एडिक्सनसँग चाहिँ सम्बन्धित व्यक्तिहरू के भन्छ ठाउँमा जानु पऱ्यो कि, जस्तो त्यो जहाँ पाए त्यहीँ गएर त हुँदैन।
हो। अब एकदमै हुँदैन। अब यहाँ चाहिँ च्याउ उम्रे सरीका छन्, धेरै छन् होइन, हजारौँको सङ्ख्यामा छन् नेपालमा त्यस्तो रियाबहरू। तपाईँले भने जस्तै उपयुक्त ठाउँमा जानुपर्छ भन्ने कुरा सही हो। अर्को चाहिँ उहाँले आफ्नो इतिहास के बताउँदै हुन्थ्यो भन्दाखेरि, म चाहिँ एउटा यस्तो गाउँमा थिएँ, तामाङ गाउँमा यता गयो भने पनि खाना दिन्थे, उता गयो भने पनि खाना दिन्थे भनेर इजी एक्सेसको कुरा गर्नुभयो के।
यता तामाङ गाउँ, उता नेवार गाउँ, होइन, तल गए नेवार गाउँ, माथि गए तामाङ गाउँ, जहाँ गए पनि मलाई खान पाउँथे भन्ने उहाँले त्यो भन्नुभयो होइन।
हो हो हो, इजी एक्सेसको कुरा गर्नुभयो के उहाँले। एउटा इजी एक्सेस पनि लत कुलतमा फस्ने एउटा जोखिम हो।
तर एउटा कुरा चाहिँ के भने त्यो खुसीको कुरा पनि फेरि दुःखको कुरा पनि के, मान्छेले जब त्यो हेल्प खोजिरहेको हुन्छ नि, उहाँ कस्तो भयो भने तपाईँले भन्नुहुन्छ नि आत्महत्या गर्न लागेका मानिसहरूले सहयोग खोजिरहेको हुन्छन् भन्नुभयो नि, मलाई चाहिँ त्यो डर लाग्यो क्या।
हो हो हो
उहाँ सुरुमै क्यामेरा ओपन गर्ने बित्तिकै उहाँ रुनुभयो, रोए पछाडि नै आँखा कस्तो त्यो के मन अमिलो भएर आयो होइन। उहाँले केही न केही हेल्प खोजिरहनु भएको छ, तपाईँलाई कुरा गर्नुहोस् भनेको तपाईँले मान्नु भएन, उहाँले सहयोग खोजिरहेको जस्तो लाग्यो क्या।
होइन, यस्तो यस्तो
जस्तो उहाँले पैसा माग्न खोजे, त्यो माग्न खोजे होइन क्या, उहाँले मलाई कहाँबाट देख्नु भएको रहेछ, आएर कोट्याएरै बोलाउनु भयो, बोलाए पछाडि 2 मिनट कुरा गर्नुभयो, अनि कुरा गरिसकेपछि पछाडि होइन मलाई पनि केही बोल्न मन छ भन्नुभयो।
एकदमै एकदमै के
त्यस पछाडि उहाँले जुन कुरा गर्नुभयो नि, यो जीवन चाहिँ जसरी बाँचिरहेको छु त्यसरी चाहिँ मैले ठिक गरिरहेको छैन भन्ने चाहिँ उहाँलाई यो रियलाइज भयो जस्तो लाग्यो क्या सर।
भएको हुनसक्छ। एउटा त अर्को त के भने त्यतिखेर पनि उहाँले केही न केही खाएरै आउनु भएको थियो, खानु भएको थियो।
होइन, खानु त खानु भएको होइन,
अनि खाइसकेपछि मान्छे मुडमा हुन्छ क्या, एकदम सोसियल हुन खोज्छ, बोल्न खोज्ने। अनि अर्को कुरा त उहाँ यहाँ आइराख्नु हुँदो रहेछ यो ठाउँमा, हामीले कुरा गरेको देखिराख्नु भएको रहेछ।
त्यही त, अनि उहाँले देख्नु भएको रहेछ।
अस्ति पनि मैले देखेँ जस्तो लाग्छ उहाँलाई, म यताबाट हिँडौँ भन्दै के भन्दै हुनुहुन्थ्यो, देख्नु भएको थियो होइन, नोटिस गर्नुभएको रहेछ।
ए ए ए त्यही त, उहाँले हामीलाई नोटिस गर्नुभएको रहेछ, हामीले नोटिस नगरे पनि उहाँले नोटिस गर्नुभएको रहेछ होइन।
अनि उहाँलाई चाहिँ आफ्ना कुराहरू भनौँ भनौँ होइन, किनभने त्यो मोडमा मान्छेले चाहिँ भनौँ भनौँ कुरा राखौँ राखौँ भन्ने पनि हुनसक्छ होइन, उनीहरूको स्वभाव व्यवहार
अनि त्यो एउटा पाटो त्यो पनि हो, तर अर्को कुरा चाहिँ मान्छेले हेल्प खोजिरहेको पनि हुनसक्छ क्या। किनभने तपाईँले भन्नुभएको छ त, जस्तो मलाई कहिलेकाहीँ एन्जाइटी एट्याक हुँदाखेरि मैले तपाईँलाई फोन गरेर बोलाउँथेँ नि, सर म यहाँ छु, ल आउनु पऱ्यो भनेर
माग्छ सहयोग, पक्कै पनि माग्छ हो
माग्छ नि होइन। फेरि मानिस सोसल प्राणी हो होइन, उसले कतै न कतै सहयोग त खोजिरहेको हुन्छ कि।
एकदमै। अनि अघि मैले जोड्न खोजेको चाहिँ नि, राज्यले तपाईँलाई लोकल चाहिँ बनाउन दिएन भन्नुहुन्छ नि, एउटा कारण यो पनि हो क्या, इजी एक्सेस तपाईँले घर घरमा बनाउनुहुन्छ।
अँ
मैले देखेका धेरै जस्तो एडिक्सनमा परेका मान्छेहरूको हिस्ट्री हेर्दाखेरि मैले त 15 वर्ष भयो, 20 वर्ष भयो, हाम्रो त चल्छ सधैँ होइन, त्यहीमा हुर्केँ म भन्ने मान्छेहरू धेरै भेट्छु कि, कुरो बुझ्नुभयो नि। त्यो भएर इजी एक्सेसको कुरा पनि हो, राज्यले एउटा त्यो हिसाबले पनि हेरेको होला होइन। तर जे होस्, अब तपाईँको नबनाउँदै नै चाहिँ तपाईँको लतमा नफस्ने भन्ने कुरा त होइन, तर यसलाई जनचेतना क्या, कति मात्रामा खाने, यस्तो समस्या भयो भने के गर्ने, यसको बारेमा चाहिँ, यस्ता कुराहरूको बारेमा चाहिँ जनचेतना चाहिँ नै महत्त्वपूर्ण हो। रोकेर थुनेर त केही पनि सम्भव छैन, खाइदिन्छ।
होइन, किनेर खानेले त फुली पनि खान्छ नि सर। अहिले त गिलासकै 20 रुपियाँ लिन्छ होइन, फुली कति पर्छ अरे?
50 रुपियाँ, 50 रुपियाँ त टन्न
अनि एउटा प्लास्टिकको बोतल किन घुटु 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 पाऱ्यो हिँड्यो, फेरि एकचोटिमै तपाईँको एक घुट्कीमा सिद्ध्याउँदो रहेछ नि त्यो।
हो, पानी खाए जस्तो
तपाईँ र हामीले त्यो के भन्छ हाल्दैको खान सकेन होइन, एकजना याद छ होइन त्यो।
सकेन। के हो भन्ने थाहा पनि, म त राम्रै चिज होला भन्ने लाग्यो के, फुली भन्ने त थाहा थिएन, यो राम्रै कुनै नयाँ ब्रान्ड ल्यायो भन्ने लाग्यो। अनि पछि सोध्न गएको त 50 रुपियाँ भन्छ, खतम पारेछन्, पहिलोचोटि खाएको अनि खतम पारेछन् भन्ने भयो नि त मलाई।
यस्तो छ जस यो एल्कोहल एडिक्सनको बारेमा चाहिँ सरकारले क्या यो कुरा चाहिँ भन्नुभयो कि, अथवा सरकारी रिह्याबहरू पनि छ होला छैन त?
ठिक छ। सरकारको त पुलिसको छ त्यहाँ एउटा आश्रा भन्ने छ, आश्रा सुधार भन्ने छ, प्रहरीको छ होइन एउटा, अरू त मैले देखाएको छैन।
होइन, तपाईँको त्यसमा हामीले काम गऱ्यौँ भने जस्तो सरकारले चाहिँ के गर्छ भने, हामी के गर्छौँ भने पहिला आगो लाउँछौँ अनि पछि हेलिकप्टर चढाएर अनि पानी हाल्न जान्छौँ कि। त्यो आगो लाग्न नदिने चाहिँ कसरी हो भन्ने कुरातर्फ चाहिँ ध्यान दिनुपर्छ कि।
हो एकदमै एकदमै
जस्तो हामी के सरकारले के गरेको थियो एक्चुली भने काठमाडौँ चाहिँ होमलेस पिपलहरू यो के भन्छ सडक मानव विहीन बनाउने भनेर ठुलै रकम खर्च गरेको जस्तो लाग्छ।
बिन बनाउने
केही केही संस्थाहरूले राम्रै त्यति बेला कमाए पनि जस्तो लाग्छ कि। अनि मान्छे सडकमा किन जान्छ त्यसको पनि त के भन्छ उ गर्नु पऱ्यो नि।
कारण हुन्छ पक्कै पक्कै।
मान्छे विदेश गयो विदेश गयो भनेर हामी सधैँ त्यसलाई राजनीतिक एजेन्डा बनाइरहेछौँ। मान्छे विदेश किन जान्छ त्यसको पनि त हामीले रिसर्च गर्नुपर्छ भन्छु म जहिले पनि होइन।
किन जान्छ? एकदमै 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 एकदमै
र मान्छे सडकमा गइरहेछ, मान्छे सडकमा किन जान्छ त्यसको पनि रिसर्च हुनुपर्छ कि।
एकदमै एकदमै
कोही एल्कोहल एडिक्सनले जाला, कोही ड्रग एडिक्सनले गएको देखाएको छु मैले, कोही साँच्चीकै मानसिक सन्तुलन गुमाएर हुन्छ।
जाला, कोही मानसिक रूपले गर्दा हुन्छ।
र मानसिक सन्तुलन गुमाउने पनि चाहिँ के हुँदो रहेछ भने एल्कोहल र ड्रग एडिक्सनमा फसिसके पछाडि ऊमाथि चाहिँ कुनै खालको अट्याक हुने, सेक्सुअल तपाईँको अब्युज हुने होइन, अनि त्यो सेक्सुअली अब्युज भइसके पछाडि बल्ल अनि मेन्टलमा जाँदो रहेछन्। अलिकति महिलाहरूको हकमा चाहिँ मैले देखेको अस्ति एकजना भर्खरको 30 वर्षीय महिला हाम्रो त्यहाँ अफिस अगाडि आएर, अफिसभन्दा अलिकति उतापट्टि चाहिँ गएर बित्नु भएको थियो।
घर परिवारमा बच्चाको केसमा घर।
अब उहाँको श्रीमानसँग समस्या रहेछ, उहाँले घर छोडेर आउनुभयो।
ए
अब घर छोडेर आएपछि कहाँ बस्ने कहाँ खाने थाहा भएन, रक्सी खानुभयो, अनि एक क्षणमा राम्रो कुरा गर्ने, क्षणमा नराम्रो कुरा गर्ने, अब्युजमा पर्नुभयो होला। अनि कहीँ एक ठाउँमा यस्तो गरेर सुतिरहनु भएको, जाडोमा सुत्या सुत्दै हुनुभएको छ, हेर्नुहोस् त, न थाहा पाइयो हामीलाई, जानकारी पनि भएन है।
बिचमा आउनु हो, एकदमै।
सो मान्छेको जीवन के जति मेरो देशको प्रधानमन्त्रीको जीवनको मूल्य छ, त्यो अघि आउने दाईको जीवनको मूल्य पनि त्यति नै छ र अस्ति मर्ने दिदीको मूल्य पनि त्यति नै छ होइन।
अब सबैको त्यही छ, त्यति नै छ।
त्यसकारण जीवनलाई हामीले अलिक होइन जीवनको मूल्यलाई बुझ्न सिक्नुपर्छ क्या।
एकदमै एकदमै एकदमै
त्यही भएर रवि लामिछानेको जीवनको मूल्य नै उही हो, तपाईँको जीवनको मूल्य नै उही हो।
सबैको त्यही हो, त्यही हो।
रवि लामिछानेका समर्थकले तपाईँलाई कुट्न नि मिल्दैन, तपाईँले आलोचना गर्न पाउनुपर्छ होइन, उनका समर्थकले पनि तपाईँलाई कुट्न पाइँदैन, आलोचना चाहिँ गर्न पाइन्छ है।
मिल्दैन, पाउनुपर्छ,
फेरि योमा चाहिँ म प्रष्ट विचार्छु कि
गर्न पाइन्छ। एकदमै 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 एकदमै। अब मेरो आलोचना गर्नुभन्दा अदालतको आलोचना गर न। मैले त अदालतले जे भन्यो मैले त्यही भने हो,
त्यस्तो मिल्दैन। यस्तो होइन, अदालतको आलोचना गर्न पाइयो तर अदालतको आदेश मान्दैन भन्न पाइँदैन होइन।
भन्न पाइएन।
ल, thank you very much sir.
अरू के छ त हजुर? केपी बालाई शुभकामना त भन्नै पर्यो नि।
भोक लाग्यो त हो, अघि भात खाइएन
केपी बालाई स्वास्थ्य लाभको कामना नगरिकन त कसरी टुङ्ग्याउनु त हौ?
होइन। बा यता तपाईँको देउबाले चाहिँ के भन्छ युटर्न लिने बित्तिकै बा ठिक भइसक्नुभयो, तपाईँलाई थाहै छैन।
ए हो, होइन होइन, तपाईँले फेरि त्यो सरकार ढल्न आँट्यो अनि केपी बा बिरामी भए भन्ने भाष्य चाहिँ सिर्जना नगर्नुहोस् है।
ल
फेरि त्यही गरे होला नै कतिले, कहीँ मैले त हेर्नु चाहिँ हेरेको छैन, सरकार ढल्ने भयो भनेपछि बिरामी भए।
हो कि होइन? हेर्नुहोस् न, बा बोल्न थालिसक्नुभयो।
होइन होइन
देउबाले मन्त्रीहरूलाई चाहिँ ल्याएर एकछिन एकान्तमा राखेर 2 मिनट कुरा गर्ने बित्तिकै बा बोल्न थालिसक्नुभयो, नत्र बा बोल्नु भएको छैन 2-3 दिन।
होइन, तपाईँले के बुझ्नुहोस् भन्दाखेरि केपी बाले राम्रोसँग के बुझेका छन् भन्दा एकलौटी गर्नु हुँदैन, यो गठबन्धनको सरकार हो, जे जे कुराहरू गर्नु।
बाई। अब।